अहिले चाहिँ मेरो यो पिङ्क ब्रह्मकमल चाहिँ फुल्न स्टार्ट गर्यो है। यो चाहिँ हिजै फुलेको है, हिजो बिहान फुलेको। यो पिङ्कहरू रेडहरू चाहिँ बिहान दिनमै फुल्छ है ब्रह्मकमल चाहिँ। व्हाइट चाहिँ राति फुल्छ अनि बिहान ओइलाइहाल्छ होइन एक रातमै। यो पिङ्कहरू चाहिँ बिहान फुल्छ, दिनमा फुल्छ है, जहिले पनि फुल्छ र यिनीहरू चाहिँ 2-3 दिनसम्म रहन्छ। यो हिजो फुलेको थियो है, आज पनि राम्रो छ, भोलिसम्मै रहन्छ यिनीहरू। यसरी यो पिङ्क चाहिँ अलिकति सानो छ है, यसको यो लिफ भनौँ न, यसको बोट डन्ठी लिफ जे भने पनि यिनीहरू पनि अलिकति सानै छ है, सानै हुन्छ। अनि व्हाइटहरू चाहिँ पात पनि ठुलो हुन्छ, फुल पनि ठुलो हुन्छ है। तर अब त्यही हो, व्हाइट चाहिँ अब राति फुलेर राति नै ओइलाउँछ, तर व्हाइटको चाहिँ बास्ना आउँछ मिठो, यिनीहरूको चाहिँ बास्ना आउँदैन। अनि यो ब्रह्मकमल चाहिँ अब एउटा लकी प्लान्ट पनि भनिन्छ। साथै यिनीहरू चाहिँ अब मार्च अप्रेलदेखि नै फुल्न स्टार्ट हुन्छ है, अनि पछि सेप्टेम्बर अक्टोबरसम्म फुलिबस्छ। व्हाइट त झन् कति धेरै फुल्छ फुल्छ फुलिबस्छ है। अनि मेरो यहाँनिर चाहिँ अर्को पिङ्क छ है यहाँ, यो चाहिँ ठुलो खालको पिङ्क हो। अनि यसको पात पनि व्हाइटको जस्तै ठुलो छ होइन, यसको लिफ पात डन्ठी जे भने नि यही हो है, व्हाइटको जस्तै ठुलो छ। यसको चाहिँ पिङ्क अनि भोलि पर्सि धर्का हुन्छ क्या, सेडिङ यसरी टन्न लागिरहेछ। यो चाहिँ अलिकति यिनीहरू छुयो हल्ल्यो भने चाहिँ गइहाल्छ क्या यो कोपिलाहरू। अस्ति चाहिँ टन्नै कोपिला लागिरहेको थियो। अब यहाँ पानी सानी लाउनुपर्छ, यताउता पुसपास गर्दा ओर्दा यो सानो बरन्डा छ कि हल्लिबस्छ अब, तर धेरै पनि थाम्नु सक्दैन नि त। यो यत्रोमा अब यति धेरै लागिरहेछ, यता पनि छ है, 4 8, यता माथि छ 2 10, ए टन्नै लागिरहेछ। तर अस्ति नै त यति धेरै त यहाँ सबै झरेको क्या। अब यिनीहरू मजाले फुल्छ, यो पिङ्क पनि दिउँसै फुल्छ, 2-3 दिन नै रहन्छ। अनि मसँग चाहिँ अब मैले चाहिँ अस्ति किनेर ल्याएको रेड प्रोपोगेसन गरेको चाहिँ यत्रो भएको छ। अनि अस्ति नै रेड चाहिँ माथि निर्माण नर्सरीमा छ है, त्यहाँदेखि किनेर ल्याएर 500मा अनि प्रोपोगेसन गरेको यत्रो भइरहेछ। सायद यिनीहरू यो साल फुल्छ होला, फुल्नुपर्ने हो। ल अब यो पिङ्क चाहिँ, यो ठुलो खाले पिङ्क चाहिँ भोलि चाहिँ फुल्छ होला, दुईवटा जस्तो लाग्यो। फेरि फुल्न थाल्यो भनेर देखाएको। ल मेरो हेर्नु न, आज चाहिँ दुईवटा ब्रह्मकमल फुलिरहेको थियो होइन, यहाँ यति राम्रो यहाँ फुलिरहेको थियो। बाँदर आएछ क्या आज, यसो काम परेर लुबुतिर बर्खीमा गएको, यी बाँदरले त नि पिङ्क ब्रह्मकमल त सबै चुट्याएर खत्तम पार्दैछ। बाँदरले माथि मेरो सबै काउलीहरू पनि टोकिदिरहेछ, यी सबै सखा पार्दैछ, सब खतम पार्दैछ। एउटा कोपिला छ, ए त्यो पनि यसो आएको रहेछ क्या, यो यता भुइँमा लत्रेछ र बाँचेछ, उही यसरी यहाँनिर चुट्याएर फालेछ। ए सबै सबै। आज हिजो चाहिँ एउटा फुलेको थियो होइन, हिजो अलिकति भिडियो बनाएँ बिहान, आज चाहिँ दुईवटा फुलेको थियो। अब भोलि चाहिँ भिडियो बनाउनु पर्ला भनेर सोचिरहेको थिएँ, किनकि भ्याएन। आज त हामी बेलैमा निक्लेको नि त, टाढो छ लुबु, लुबुको पनि उता अझै माथि यहाँ यो ठुलो खालको पिङ है, ठुलो खालको पिङको पनि यस्तो पार्दैछ हो। उता माथि माथि छाना बस्छ, ढुङ्गाले हान्नु भने पनि मान्छेहरूलाई लाग्ने डर है। धन्न यो ठुलो खालको पिङ चाहिँ के गरेन रहेछ, यो सानो खालको फुलेकोहरू चाहिँ क्या खत्तम पार्दैछ। दुईवटा ठ्याक ठ्याक फुलिरहेको थियो, खत्तम नै हौ। धन्न यो चाहिँ केही गरेन रहेछ प्रभु। अहिले चाहिँ मेरो यो पिङ्क ठुलो ब्रह्मकमल मजाले फुलिरहेछ। अनि यो चाहिँ 2 दिन फुलेर ओइलायो है, आज 2 दिन फुलेर ओइलायो है। यहाँनिर मुनि यिनीहरू चाहिँ अब दिनमै फुल्छ है, दिनमै फुल्छ अनि 2 दिनसम्म रहन्छ। अनि बाँदरले चाहिँ अस्ति 3 दिन 4 दिन अगाडि आएर यहाँ खाइदिएको नि, सबै फुलहरू खाइदिएको। यो एउटा फुल चाहिँ भनौँ न कोपिला चाहिँ यता मुनि आएको रहेछ, त्यो चाहिँ बाँचेको है, त्यो पनि फुलिरहेछ। यो चाहिँ सानो खालको है, सानो खालको पिङ्क हो। अनि अलिकति लाइट पिङ्क पनि छ है, यो राम्रो हुन्छ है। यसको चाहिँ यो पात पनि सानै हुन्छ नि त, लिफ बोट। अनि यिनीहरूको चाहिँ अब पात पनि व्हाइटको जस्तो ठुलै हुन्छ अनि फुल पनि ठुलै छ है, व्हाइटको जस्तो। हेर्नु न क्या दामी फुलिरहेछ होइन। यसको चाहिँ यस्तो छ नि त, यो फुलको क्या यो पेटलको बिचमा सेडिङ छ होइन, धर्का सेडिङ धर्का छ, कस्तो दामी देखिरहेछ भने नि।
यो चाहिँ अघि बिहान मात्रै फक्रेको, अघि यो चाहिँ हिजै फक्रेको है। धन्न त्यो बाँदरले चाहिँ यहाँ धेरै चाहिँ यो यसको चाहिँ गरेन रहेछ है। यहाँ मुनि मुनि छ, 6-7वटा कोपिलाहरू छ मुनि मुनि। यो एउटा कोपिला चाहिँ टोकिदिएछ, त्यति नै। अरू चाहिँ यो यताको पिङ्क चाहिँ दुईवटा फुलिरहेको थियो है, अनि दुईवटा कोपिला चाहिँ बड्स, तिनीहरू चाहिँ त्यही टोकेर फाल्ने त हो, तिनीहरूले के खान्छ र यो फुल। अनि यसरी फुलिरहेछ। यो ब्रह्मकमल चाहिँ एउटा लकी प्लान्ट पनि मानिन्छ है, यसलाई चाहिँ लकी प्लान्ट पनि भनिन्छ है। अनि यो ब्रह्मकमल चाहिँ अब कस्तो भने एउटा सकलेन्ट भेराइटी, क्याक्टस भेराइटीमै पर्छ है। यसलाई धेरै पानी चाहिँदैन, पानी दिनु हुँदैन है। अनि धेरै दिनभरिको घाम आउने ठाउँ पनि चाहिँदैन यसलाई। बिहानको यसो 1-2 घन्टाको, 2-3 घन्टाको घाम भए पुग्छ यिनीहरूलाई। यिनीहरू चाहिँ हामीले ह्याङ्गिङ पनि गर्न सक्छौँ, ह्याङ्गिङ गर्दा पनि राम्रो हुन्छ यिनीहरू। अनि यो पिङहरूको यिनीहरूको चाहिँ बास्ना आउँदैन है, यिनीहरूको चाहिँ बास्ना आउँदैन है, बास्ना छैन। व्हाइटको चाहिँ अब राति फुल्छ, राति नै बिहान पख ओइलाइहाल्छ, त्यसको चाहिँ बास्ना छ है, मग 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 बास्ना आउँछ त्यसको चाहिँ। यसको प्रोपोगेसन त यही हो, यही लिफ काटेर इजी नै ग्रो हुन्छ क्या, यो लिफ काट्ने इजी ग्रो हुन्छ। यहाँनिर यिनीहरू पनि फुल्नको लागि रेडी भएर चाहिँ भोलि फुल्छ होला यिनीहरू, तिनवटा चाहिँ भोलि फुल्छ कि। यता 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 छ। अनि लिफ नै काटेर गर्ने हो है। अनि यिनीहरू चाहिँ अब समर सिजनभरि फुलिबस्छ है, व्हाइट त झन् धेरै फुल्छ होइन। अनि पछि यो असोजसम्मै फुल्छ, असोज कार्तिकसम्मै फुल्छ क्या यिनीहरू, गर्मी महिनाभरि फुल्छ। अनि जाडो महिनामा चाहिँ यिनीहरू डोर्मेसी पिरियडमा जान्छ। यिनीहरूको त्यही हो, कटिङ प्रोपोगेसन हुन्छ होइन। कटिङ प्रोपोगेसन चाहिँ यही लिफ भने पनि डन्ठी भने पनि यही हो यिनीहरूको है। यस्तै काटेर इजी, एकदम इजी ग्रो। मैले अस्ति नै यिनीहरूको प्रोपोगेसन गरेको भिडियो नि बनाएको छ। यो रिपोर्टिङ गर्दाखेरि जुन मैले यो रेड ल्याएँ नि किनेर, अनि यो रिपोर्टिङ गर्दाखेरि चाहिँ अरू भिडियोहरू पनि देखाएको छ तल। यति धेरै छ क्या सारेको यिनीहरू। यो ठुलो खालको पिङ सारेको हो, यहाँ आइरहेछ है। एउटैमा छ यो ठुलो सानो पिङ लगाइदिएको। यिनीहरू सबै अब सरिसकेको हो नि त, सरिसकेको यहाँबाट आउँदैछ ठुलो पिङ यो दुईवटा है एउटैमा, यो सानो सानो पिङ। अब यिनीहरू चाहिँ कस्तो भने एउटा अब लकी प्लान्ट भनेर आजकल चाहिँ भगवान्को फुल पनि भनिन्छ होइन, भगवान्लाई एकदम मनपर्ने भगवान्को प्रिय फुल भनिन्छ है। अनि यसको रेखदेख पनि असाध्यै सजिलो छ, यिनीहरूलाई धेरै मल पनि चाहिँदैन। त्यो सालमा 3 चोटि 4 चोटि अरू फुलहरूलाई लगाउँदा छुस्छ छुस्छ, त्यस्तै भर्मी कम्पोस्टहरू लगाइदियो भने उगिहाल्छ क्या। जाडो महिनाभरि त यिनीहरूलाई त अब 3-4 महिना त यिनीहरू डोर्मेसी पिरियडमै जान्छ। जाडोमा पानी खासै यिनीहरूलाई हप्तामा एकचोटि लाउँदा पनि पुग्छ। अनि अहिले अब गर्मी महिनामा चाहिँ अब सिधै पानी पर्ने ठाउँमा नराखेकै राम्रो, राख्दा पनि केही पनि हुँदैन, पानी चाहिँ जम्न दिनु हुँदैन। मेरो चाहिँ यो बरन्डामा छ, गर्मी महिनामा चाहिँ अब पानीले भेटेन भने चाहिँ हप्तामा 2 चोटि 3 चोटिसम्म पानी अलिअलि लगाइदिँदा हुन्छ। त्यस्तो धेरै मल जल केही पनि चाहिँदैन क्या यसलाई, एकदम सजिलो छ यसको रेखदेख चाहिँ। अनि सर्नु पनि यो 100% सर्छ क्या यिनीहरूको चाहिँ, कटिङ काटेर सारेपछि 100% नै सर्छ। यसको चाहिँ यस्तो हो नि त, यो लिफ यिनीहरू सकलेन भेराइटीमै पर्छ होइन, यो लिफमै पानी हुन्छ क्या यिनीहरूको सकलेनको जस्तो। अनि यसको यो यता यतासम्म चाहिँ यिनीहरूको बर्ड्सहरू भित्रभित्र लागिरहेछ। अस्ति बाँदरले सखप पार्यो है, बाँदरले चाहिँ यस्तो हो। यहाँ मेरो कहिलेदेखिको क्या प्रोपोगेसन गरेको थिएँ मैले, बल्ल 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 आइरहेको थियो। अनि एउटा सानो यहाँ आइरहेको थियो क्या बर्ड्स, व्हाइट होला जस्तो लागिरहेको थियो, यो चुट्याएर फाल्दैछ, मुनि भुइँमा झरिरहेको थियो क्या व्हाइट। अनि यो यस्तो गर्दैछ, के गरेको बाँदर जस्तो त नि है। हेर्नु न यहाँ मेरो डेन्ड्रोबियम खाइदिएको टोकेको, उता अगाडिपट्टि इपिडेन्ड्रम पनि चुट्याएर फालेछ भुइँमा 3-4वटा क्या फुल, त्यो फुल फुलेकै हुन्छ नि मुन्टाहरू, हो त्यस्तो झारिदिइरहेको क्या। ओरिजिनल ब्रह्मकमल त त्यो अर्कै हिमालतिर पाउने भन्छ है, तर अब हामी चाहिँ यिनीहरूलाई नै ब्रह्मकमल भन्छौँ, साथै एपिफेलुम पनि भनिन्छ यिनीहरूको, यसको अर्को नाम चाहिँ एपिफेलुम। यो ब्रह्मकमल चाहिँ अब कस्तो माटोमा सार्ने त है, यसलाई चाहिँ हामीले नर्मल गार्डनको माटो प्लस अलिकति चाहिँ हामीले चाहिँ बालुवा लगायो भने चाहिँ बालुवा अलिकति लगाइदिने एकदम राम्रो हुन्छ क्या बालुवा लगाइदियो भने चाहिँ, किनकि यिनीहरू क्याक्टसहरू जस्तै हो नि त, सकलेन्ट क्याक्टसहरूमा बालुवाहरू चाहिँ अलिकति धेरै रिभर सेन्ड मिक्स गऱ्यो भने चाहिँ पानीहरू पनि जम्दैन है। अनि माटोहरू पनि एकदम त्यसले चाहिँ अब सफ्ट बनाउँछ भनौँ न, फुर्रा खालको।
यिनीहरू धेरै कलरमा पाउँछ क्या, पहेँलोमा होइन, अर्कै खालको ओरेन्ज ओरेन्ज पिङ्कहरूमा, यिनीहरूको पेजहरूतिर देखिन्छ नि कस्तो दामी दामी कलरको पाउँछ है। मैले चाहिँ अब बल्ल मसँग सेतो है, अनि यो अर्को सानो लाइट पिङ्क, यो छ सानो लाइट पिङ्क है, अनि यो छ ठुलो पिङ्क भनौँ न, यो ठुलै फुल्छ, व्हाइटको जस्तै ठुलो नै हुन्छ, यसको बर्ड्सै ठुलो हुन्छ क्या। अनि रातो त्यो किनेर ल्याएर, अनि यो रेड, यति बनाएँ, जे होस् नि चारवटा चाहिँ बनाएँ है। पाएँ भने म अरू कलरहरूको पनि लिन्छु। यस्तो दामी छ। यो चाहिँ हिजो फुलेको है, यो ठुलो चाहिँ आज फुलेको। यति यसको बास्ना चाहिँ छैन। त्यही हो, यिनीहरूलाई अब एकदम धेरै उ दिएर चाहिँ पानी खलल दिएर जमाएर चाहिँ राख्नु हुँदैन। पानी त अब केहीमा पनि जमाएर राख्नु हुँदैन है। यहाँ सुक्खा सुक्खा छ नि मेरो पटिङ मिक्स। पटिङ मिक्सको चाहिँ यसको यस्तै सुक्खा सुक्खा राख्ने हो क्या, त्यो धेरै पानी चाहिँदैन यिनीहरूलाई। मैले यहाँ हिजो मात्रै दिएको, अब भोलि दिन्छु यिनीहरूलाई। कुनै अब कोही बेला बाहिर साहिर गयो यताउता, अनि यिनीहरूलाई हप्ता दिन पानी नदिँदा नि यिनीहरू मर्दैन क्या। त्यो चाहिँ सजिलो सजिलो भयो नि त। यो चाहिँ यसमा पनि आउँदैछ कि क्या, मसिनो कोपिला आउँदो रहेछ। यो चाहिँ धेरै भएको छैन नि मैले सारेको। यी हेर्नु न, मसिनो बर्ड्सहरू आएको रहेछ है यसमा पनि, यता यता। अब बस्छ बस्दैन यो। यो चाहिँ अब धेरै भएको छैन सारेको, यहाँदेखि चाहिँ निक्लिरहेछ। यो चाहिँ अर्कोपट्टिको होला, ठुलो पिङ हो यो है। यहाँनिर यो सबै ड्राई ड्राई नै छ यिनीहरू, पानी जम्दैन, पानी जम्नु दिनु हुँदैन। चाहिँ अब हामीले सेडतिर राख्दा पनि हुन्छ, तर एकदम ब्राइट लाइट आउने ठाउँ चाहिन्छ है सेडतिर राख्ने। अब दक्षिणतिरको बरन्डामा राख्यो भने चाहिँ धेरै घाम आउँछ, यिनीहरूको पातहरू डढ्छ है। यो मेरो पूर्वतिरको बरन्डामा छ क्या बिहानको। अहिले गर्मीमा त आउँछ यहाँ पनि मजाले 3 घन्टा जस्तो घाम आउँछ, जाडो महिना आउँछ त्यो 1-2 घन्टा घाम आउँछ। धेरै घाम पनि चाहिँदैन यिनीहरूलाई खासै, अनि धेरै रेखदेख पनि चाहिँदैन कि, यो एकदम रेखदेख बिनाको फुल हो यिनीहरू। जस्तै अब व्हाइटलाई त क्विन अफ the night पनि भनिन्छ है, त्यो राति फुल्छ नि त। अब यिनीहरू चाहिँ राति फुल्दैन। खासमा चाहिँ यो चाहिँ स्वर्गमा थियो अरे है हिन्दू धर्मअनुसार। यिनीहरूलाई चाहिँ यसलाई चाहिँ यो ब्रह्मकमललाई चाहिँ भगवान् विष्णुको नाभिबाट उत्पन्न गरेर धरतीमा ल्याइएको अरे। अनि यसरी फुलिराख्दा चाहिँ यहाँभित्र चाहिँ हाम्रो ब्रह्मदेवको बास हुन्छ भन्ने एउटा भनाइ छ। तर व्हाइटमा चाहिँ राति हेर्दाखेरि त्यस्तो त्यस्तो नि लाग्छ क्या, एकदम मनमा फिलिङ नै के हुन्छ नि त्यो होली फिलिङ के के फिलिङ भन्ने हो, त्यस्तो आउँछ क्या व्हाइटमा चाहिँ राति हेर्दाखेरि। अनि यो भगवान् शिवजी भगवान्, अरू अरू भगवान्को पनि प्रिय फुल, साथै शिवजी भगवान्को पनि एकदम प्रिय फुल। अनि यो यसरी फुलेको बेलामा चाहिँ शिवजी भगवान्लाई चढायो भने चाहिँ आफ्नो मनको विसहरू पुरा हुन्छ भन्ने एउटा भनाइ पनि छ है। के हो होइन, त्यो चाहिँ अब हिन्दू धर्म अनुसार होला। र यसलाई चाहिँ अब एउटा अहिले वास्तुले पनि एकदम राम्रो प्लान्ट भन्छ, लकी प्लान्ट भन्छ। अब नराम्रो वास्तु दोषहरू पनि हटाउँछ भन्ने भनाइ चाहिँ छ। त्यो चाहिँ अब विश्वास गर्नेले गर्छन् होला होइन, त्यस्तै हो। जे भए पनि अब फुल हो, फुल फुल्दाखेरि यस्तो मन आनन्द आउँछ, मानसिक तनाव दूर हुन्छ है। गार्डन गर्दा चाहिँ मलाई त्यस्तो लाग्छ क्या, यसो टाउको साउको दुखेको छ भने पनि यसो फुलहरू कोट्यायो, झारपात उखाल्यो है, फुल फुलेको देख्दाखेरि आनन्द आउँछ क्या। त्यस्तो त्यो टेन्सन सेन्सन सब बिर्सिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब आफूले रोपेको कुराहरू जे पनि फुल्दाखेरि फल्दाखेरि त्यसै पनि आनन्द आइहाल्यो नि है। अनि त्यही भएर चाहिँ त्यस्तो अब के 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 दोष सोस चाहिँ अब जानिँदैन, जे भए पनि फुल फुलेको देख्दा यिनीहरू नेचर हो है, दामी लाग्छ मलाई चाहिँ। हेर्नु न कस्तो दामी भएर फुलिरहेछ, हेरेको हेरेकै बाँदर आएर चाहिँ फेरि गरिदिन्छ भनेर हो मैले आज चाहिँ दुईवटा फुलमा बनाइहालेको। नभए चाहिँ अब यिनीहरू यो त रहन्छ आज फुलेको होइन, यिनीहरू भोलि फुल्छ क्या। यो फुल्नको लागि यहाँ फक्रिनको लागि यहाँ निक्लिँदै पनि छ रेडी भएर चाहिँ एउटा सबै यसो 5-6वटा फुलेको बेलामा चाहिँ झन् दामी देख्छ नि। ल यो मेरो सानो बरन्डामा चाहिँ यसरी यहाँ क्याक्टसहरू पनि छ। यो क्याक्टस पनि अब फुल्छ है 8-9 बजीदेखि, अनि यही 1-2 बजीदेखि त ओइलाइ पाल्छ त।
ओइलाइहाल्छ। ए वास्तुले त क्याक्टसहरू पनि राख्नु हुँदैन भन्छ नि, के के हो के के भन्ने, त्यस्तो मान्न थाल्यो भने त गाह्रो हुन्छ बाँच्न। यो मेरो पिङ्क ब्रह्मकमल चाहिँ अहिले हेर्नु न, अघि 3-4 बजीदेखि फक्रिन स्टार्ट गरेको, अहिले यति राति 8-9 बजी राति पनि, 8 बजी राति पनि यतिको भर्खर फक्रिँदैछ। यिनीहरू चाहिँ अब प्रायः दिनमै फक्रिने हो नि, तर यो चाहिँ खोइ राति साँझदेखि फक्रिन थालेको, 3-4 बजीदेखि बेलुकादेखि भर्खर फक्रिँदैछ। दामी देखिरहेछ। यस्तो राति भएर चाहिँ बाहिर मान्छेहरूको बत्तीहरू पनि निभिसक्यो, फक्रिँदैछ। हामी चाहिँ यहाँ फुलको भिडियो खिचिरहेछौँ। यसरी यस्तो दामी कलर देखेको नि अहिले साँझमा, यो मुन तलको चाहिँ झन् डार्क रानी कलर देखेको मजेन्डा, राति भएर पनि होला। ए दामी दामी हेरिराखौँ जस्तो क्या, क्या दामी। ल यही हो मेरो भिडियो ब्रह्मकमलको बारेमा। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.